नमस्ते, म देवीराम खनाल। वास्तवमा अरूलाई सुधार्नको निम्तिमा पहिले आफू सुध्रिन पर्छ, आफू उदाहरण बन्न पर्छ। त्यो उदाहरणले अरूलाई कमसेकम लेसन दियोस् कि जो छ यसरी चल्न पर्छ भनेर। अब चाहिँ के छ भन्दाखेरि आफैले विकृति बढाएर चलेपछि, आचरणहीन तरिकाले चलेपछि अब पछाडिकाले के फलो गर्ने, त्यही फलो गर्ने। उसको जो गार्जियनको जो आचरण छ, जो चाहिँ उसको चाहिँ संस्कार छ, त्यही सिक्नु त हो नि। अहिले नेपालमा भएको त्यस्तै हो। त्यसैको परिणाम अहिले पुराना दलहरूले आज चाहिँ जनताबाट चाहिँ साख गिराउनु पर्या अथवा साइड लाग्नु पर्या अवस्था त्यसै कारणले हो। अहिले विद्यमान अवस्थामा यसैको चाहिँ नि अब मतलब चाहिँ छचल्किएर चुल्लिएर आइराखेका जुन छ ती कुराहरू कोट्टिने प्रधानमन्त्री अहिले जनताको म्यान्डेट लिएर त्यही आएका छन् कि के छ भने पुराना विकृति सच्याएर नयाँ तरिकाले चाहिँ जनतालाई राहत गर्छु, देशको विकास गर्छु, यो प्रण गरेर आएका छन्, बाचा गरेर। रासपा रवि लामिछाने पनि त्यही हो, प्रधानमन्त्री बालेन शाह पनि त्यही हो, पार्टी एउटै, उनीहरूको कमिटमेन्ट जनतामा साथै गरे यही गरेका थिए भन्दाखेरि त्यही अनुरूप सुधार गर्ने क्रममा पुराना विकृति भएका चुलिएका कुराहरू ज्यादै चाहिँ चर्चामा आरो भएका कुराहरूमा अब प्रवेश गरिरहेछ यो सरकार भन्ने दृष्टान्त केले देखाउँछ भन्दाखेरिमा अब चाहिँ हिजो विष्णु पौडेल उपाध्यक्ष अर्थमन्त्री 5 पल्ट भएका होइन, अब चाहिँ एउटा पार्टीको चाहिँ एमालेको होइन खम्बा, त्यस्तो मान्छेलाई हिजो चाहिँ सम्पत्ति शुद्धिकरण आयोगले सुर्खेतबाट पक्राउ गरेको छ। अब छानबिनको क्रममा ल्याएको छ। छानबिनको कतिपयले त अति खुसी पनि व्यक्त गरेका देखेँ मैले सामाजिक मिडियाहरूमा। यस्तो चाहिँ नि किनभने उनका त के एक अर्थमा भन्ने हो भने उनका त सार्वजनिक भएका कुराहरू के थिए भने अब उनी सुकुम्बासी हुन्, हाराहारी चाहिँ नि भनौँ न 50 सालतिरसम्म 20-30 वर्ष अगाडिसम्म उनी सुकुम्बासी भएर जग्गा चाहिँ लिएर बुटवलमा होइन त्यो गरेको कुराहरू उनका तर्फ सोझिन्छन्। अब यता आज यही दरमियान यही समयभित्र उनको के के देखियो त, कुराहरू के के आए त? अब ललिता निवास जग्गा चाहिँ नि उपहार स्वरूप लिएको रहेछन् उनको छोराको नाममा। त्यो चाहिँ पछि साह्रै विवाद भएर चाहिँ आरोप सोझिसकेपछि उनले त्यो जग्गालाई फिर्ता गरे राज्यलाई होइन। दृष्टान्त एकातर्फ हिजोको सुकुम्बासी, आज चाहिँ नि 5 पल्ट अर्थमन्त्री, त्यसपछि गएर चाहिँ नि सार्वजनिक जग्गा हस्तक्षेप लिएकोमा आरोपित, अनि गएर अहिले चाहिँ नि काठमाडौँमा उनको घर विशाल त्यो तरिकाको चाहिँ नि मतलब चाहिँ र चाहिँ नि उतातिर बुटवलतिर पनि त्यही तरिकाका घरहरू जग्गाहरू धेरै जोडिएको कुराहरू जोडेका कुराहरू आछन्। अब यसको स्रोत के हो त? यो देख्दाखेरि त सामान्यतया कुराहरू हेर्दा यसरी उनले चाहिँ अब राजनीति बाहेक अर्को गरे देखिन्न, उद्योग धन्दा बिजनेस होइन। अब राजनीतिबाट त्यत्रो आर्जन कसरी हुन्छ, सम्पत्ति के गरी जोडिन्छ भन्दाखेरि भ्रष्टाचार भन्दा अर्को कुरा हुन्न भन्ने जनमानसको ठम्याइ छ। र यो जनमानसले दुई तिहाईको नजिकको चाहिँ जनमानसले म्यान्डेट दिएर आएको सरकारको पनि त्यही ठम्याइ भयो र चाहिँ उनलाई चाहिँ हिजो चाहिँ अब विभिन्न उजुरीका आधारमा उनलाई चाहिँ पक्राउ गरेर छानबिनको क्रममा अब आज काठमाडौँ ल्याउँदैछ भन्ने छ। यही दरमियान अब चाहिँ पुरानाहरूको शैली, पुरानाहरूको स्कुलिङमा चलेका उनी विद्यार्थी होइन, अब केपीजीकै होइन, अब केपीजीको चाहिँ भयङ्कर विरोध, भयङ्कर स्टेटमेन्ट सहित यसलाई चाहिँ छापामार शैलीमा एउटा चाहिँ नि पक्राउ गर्यो यो सरकारले, निकै नै चाहिँ नि गलत काम गर्यो ह्यान त्यानका कुरा उनीहरूको स्टेटमेन्टमा आयो। अब उनले त्यही गरेका, त्यही गरेर चलेका, उनका स्कुलिङमा भएका विद्यार्थी त्यही गरेर माथि उठेकालाई त्यो किसिमको डाइजेस्ट हुन त कुरो भएन। अब सबको पालो आउँछ, किन चिन्ता गरे? नगरेको को आउन्न, गरेको को आउँछ। दोहन गरेर राज्यलाई र देशलाई दोहन गरेर सम्पत्ति बाहिर लगाएर थुपारेको, यहाँ चाहिँ मतलब चाहिँ अथाह सम्पत्ति बनाएको होइन। त्यो चाहिँ त्यो चिजको चाहिँ छानबिन त यो सरकारले गर्नलाई सम्पत्ति शुद्धिकरण सुरु गरेकै छ। अब छोड्छ र अब आउने नयाँ पिँढीले, मैले देख्छु कि नयाँ भर्खरका युवा युवतीहरूले चाहिँ नि अत्यन्तै यो सरकारको चाहिँ प्रशंसा, यसले उठान गरेका कुरा बहुत सही छन् भनिरहेछ। हर्क साम्पाङले विरोध गरेला।
कति चाहिँ नि गाली गलोच आइराखेको छ होइन, सुधार्नै नदिने भनेपछिलाई अब चाहिँ नि अब त्यसैमा सुधार गर्नको लागि गरेको पहल ठिक छ त, छानबिनमा राज्यलाई लाग्यो, कहीँ उजुरी पर्यो ल्यायो छानबिनमा, यदि छैन सत्य होइन त्यो आरोप प्रमाणित हुन्न भनेदेखि त छानबिनबाट मुक्ति आउने छँदैछ। यसैलाई अब केपी ओलीले त स्टेटमेन्ट मार्फत भयङ्कर विरोध गर्नुभयो। अब यतातिर चाहिँ नि के छ भन्दाखेरिमा प्रदीप गेवालीको कुरा पनि त्यस ढङ्गको आयो, के आयो, यिनै दुईवटा हुन् के, प्रदीप गेवाली र विष्णु पौडेलले नै चाहिँ जग्गा सुकुम्बासी हुँ भनेर जग्गा लिएको कुरा रेकर्ड सामाजिक सञ्जालमा देखाउँछ। अब त्यहाँबाट चाहिँ नि अब उनीहरूलाई अपाच्य भयो। अब प्रदीप गेवालीजीको कुरा के आयो प्रतिक्रिया भन्दाखेरि पहिले थुन्ने त्यहाँबाट सुन्ने यो तरिका गलत भयो। पहिले चाहिँ आरोप प्रमाणित भएर पो चाहिँ ताकि दिन गए रात गए अग्रात पलाउँछ, दिन गए होइन भने जस्तै अब चाहिँ के छ भन्दाखेरि यिन तानाबाना बुन्न र चाहिँ के अरे चाहिँ जाल प्रपञ्च गर्न र टेक्निकहरू त्यस्ता अगाडि बढाउन गर्न सामर्थ्यवान सक्षम कला भएका पुराना मान्छेहरू अब उनीहरूले त चाहिँ नि अब अलि तत्कालै नपक्डिकन सिद्ध भयो, सिद्ध कहाँ हुन दिन्छन् यिनीहरूले? आफ्ना म्यानेजमेन्ट छन्, आफ्ना म्यानेजमेन्ट चाहिँ नि जस्तो विशेष अदालत के अरे सर्वोच्च अदालतहरूमा, न्यायिक क्षेत्रमा, मानवाधिकारमा देखिनबाट धेरै ठाउँमा चाहिँ मतलब चाहिँ पुरानाहरूको म्यानेजमेन्ट छ कि छैन भने तिनीहरूले सिद्ध गर्न दिन्छ। अहिले सुन्नमा आइरहेछ आर्जु देउवालाई चाहिँ नि के अरे राजधानी परराष्ट्र मन्त्री हुने बेलामा राजधानी चाहिँ छपाईको काममा आर्थिक अनियमितता गरेको भन्ने कुराहरूको विषयमा अब होला नजिक पुग्यो होला, छानबिन गरे होला र अब त्यो मुद्दा पनि परेको रहेछ त्यो विषयमा र उनीहरू बाहिर छन्। तर चाहिँ नि ल घरमा लगेर म्याद के छ भन्दाखेरिमा आफ्नो चाहिँ नि उद्दिन बयान दिनको निम्तिमा टाँस गरेका छौँ त्यहाँ। अब त्यहाँबाट गऱ्यो भन्ने आयो, परे अब चाहिँ आर्जु पनि अब उम्किन्नन्, अब चाहिँ अनि विशेष अदालतमा मुद्दा लग्यो भन्ने कुरो पनि आयो। आज फेरि अर्कै के आएछ भने आर्जुलाई भरे लगेको छैन, अरूलाई लग्यो होइन, आर्जुलाई भरे किन लगेको छैन भन्नेमा उसको भने के आउँछ मिडियाको कुरा, उसको के आउँछ भन्दाखेरिमा आर्जुको विषयमा अलिकति विशेष तरिकाले छानबिन गर्नुपर्ने भावनाले छुट्टै उनको विषयमा छानबिन हुने भन्ने कारणले अहिले नआएको मुद्दा दर्ता उनको नाममा नभएको भन्ने टाइपले बाहिर आएको छ। यस्ता तौर तरिका तिगडम जानेका त होइन होइन, अब पुराना संयन्त्र हुन् नि अख्तियारका तिनले हिजो किन टाँगे के अरे पक्राउको लागि चाहिँ बयान दिन आउनु पक्राउ भनेर त्यहाँ म्याद आज चाहिँ अब कहाँको दबाब कहाँको के चेन्ज आयो, अब कसरी आयो र चाहिँ उहाँलाई भरि छानबिन अलगै गर्नुपर्ने भन्ने कुरा छ। यस्ता घटनाहरू पुराना म्यानेजमेन्टका कारवाही गर्ने निकायका मान्छेहरूले यस्ता घटनाहरू गर्छन्। यो सरकारले के हेरेर बसिरहेछ, कसो छ, अब त्यो यथार्थ के छ त्यो त आउला। तर चाहिँ के छ मैले भन्न खोजेको कुरा के भन्दाखेरिमा अब उही टाइम अलिकति लिड टाइम पाउने हो भने त अब परिबन्धमा परेलाई त चाहिँ के अरे चाहिँ त्यो ढङ्गले चिप्ल्याउने कुरा हुन्छ भने जो पर्नेवाला छ भन्नेलाई त झनै सजिलै चिप्लाउने कुरा आउँछ। त्यसै गरेर त्यसै कारणले टाइम भए यो पहिले चाहिँ नि थुन्ने र पछि के अरे उ गर्ने छानबिन गर्ने कुरा गलत भयो भनेर प्रदीप गेवालीको जुन प्रतिक्रिया आयो त्यो राज्यले चाहिँ नि अब गर्छ नि बदमासी गर्नेलाई चाहिँ पहिले जब उजुरी पर्छ, उजुरी परेपछि छानबिन त गर्नु पर्यो नि, छानबिन गर्नु पर्यो। छानबिन गरिसके पछाडि सिद्ध भएन भने छोड्नु पनि पर्यो होइन। बरु त्यसको लागि चाहिँ जो चाहिँ नि मतलब निरपराध मान्छेलाई पहिले हिजो अब आज अर्कालाई दोषारोपण लाउन कति सजिलो छ। हिजो रविलाई कुन प्रमाणित भएको थियो र चाहिँ त्यत्र जेल सारेको हो, त्यत्र चाहिँ थुनेको हो, त्यत्रो दिनसम्म करिब करिब 9-10 महिनासम्म त्यस्तो गराएको हो कि होइन? आफ्नो पालामा जे गर्दा हुने पहिले थुन्ने सिद्ध भइरहेको छैन। अहिले सबै मुद्दाहरू चाहिँ प्रमाण नपुगेर त होला नि फिर्ता भइरहेछ, सबै चिज देख्दैछु म। अब चाहिँ सहकारी ठगीको विषयमा अब आउला, अब एउटा मुद्दा बाँकी सुनिन्छ त त्यो विषयमा चाहिँ आउला कुराहरू के छ। तर चाहिँ के छ भन्दाखेरिमा हिजो अरू मुद्दाहरूलाई थुन्नु पर्ने मुद्दा त है बेकार रहेछन् भन्ने सिद्ध भयो नि त। त्यसो हुनाले अर्कालाई भन्न सजिलो छ, आफूले त्यही गरिरहेको छ, त्योभन्दा उत्रेर गरिरहेको छ। त्यो रविलाई त्यत्रो प्रति त्यो किन गरेको त? त्यसो भए गलत छ भने सिद्ध गर्नु पर्यो, प्रमाण छन् भन्नेले पनि देखाउन सक्नु पर्यो, पेश गर्न पर्यो, जनतालाई सूचित हुन पर्यो। होइन थिएनन् भने त्यो गर्नु अपराध हो, त्यो उनीहरूले सजाय पाउनुपर्छ भन्छ यहाँ पब्लिक सामाजिक संस्था। त्यो खालको देख्दैछु म त। आज त्यही केसमा आज जसले त्यस्तो हिजो गरे हो त्यस्तै भनौँ न, अझ भन्ने हो भनेपछि त्यस्तै तरिकाको कुराहरूमा एक अर्थमा प्र्याक्टिकल्ली व्यवहार बिहेभियरली त दुनियाँ कन्भिन्स छ, यो ठिक हो किनभने भनेर भनिरहेछ। त्यस्तोमा चाहिँ नि यो सरकारले पक्रेर छानबिन गर्न खोज्दाखेरिमा आरोप तेर्स्याइएको छ, पहिले थुन्ने पछि चाहिँ नि छान्ने, यो तरिका प्रदीपजीको पनि आयो, गेवालीजीको। अब त्यस्तै गरेर चाहिँ नि उता होइन अब केपीजीको पनि आयो, किनभने नम्बरमा हुनुहुन्छ उहाँहरू, हेरिरहेछ पब्लिकले। उहाँहरूलाई त चाहिँ विभिन्न केसमा छानबिनको दायरामा आउन पर्ने बाध्यात्मक अवस्था छ, छँदैछ। पब्लिकको ठम्याइ हो यो, भजन मण्डलीको कुरा अर्कै होला, पार्टीभित्रकै मान्छेहरूको पनि भनाइ हो यो, किन आएको थियो नि। वास्तवमा यसको चाहिँ नैतिक जिम्मेवारी तत्कालको प्रधानमन्त्री लिनुपर्छ 23 गतेको घटनाको भने हो कि होइन? सुरेन्द्र पाण्डेजी अरूले चाहिँ त्यहाँका पार्टीका जिम्मेवार मान्छेहरूले भन्नाले उहाँप्रति त चाहिँ त्यो सोचिरहेछ सुई, अब नम्बर त आउने हो। अब पहिले नै कचिङ्गल मचाएर कसैलाई सुरुवात गरेमा त्यहीँ प्रहार गरेर केही जमात उचाल्न सक्यो भने आफ्नोतिर चाहिँको चाहिँ मत्थर होला कि भन्ने टाइप होला, कुनै हातमा हुन्न भनिसक्यो। प्रधानमन्त्रीजीको चाहिँ अस्ति चितवनको सम्बोधनले त सबै दृष्टान्त ऐना जस्तै बताइदिइहाल्यो भने थोरै बोल्ने तर सबै चिज छर्लङ्ग। अब जस्तो चाहिँ नि होइन प्रदीपैजीले भन्नुभएको थियो यो हावाहुरी हुन्डरी चाहिँ नि कहिले यता बग्छ कहिले उता बग्छ, को कसले वर्षमान को होइन, त्यो कुराहरू आएको थियो नि। अनि यो चाहिँ के चाहिँ सरकार अब ब्रेक र चाहिँ उसको कुरा आएको थियो चाहिँ एक्सिलेटरको कुरा, अनि त्यो दुइटैलाई जवाब दिएर उहाँले के यो गन्तव्यमा नपुगीसम्म यो सरकार रुक्दैन, ब्रेक लाग्दैन। अनि अर्को होइन यो हावाहुरी होइन, यो त चाहिँ खोलालाई पनि सोझाएर बाँध बाँधेर तटबन्धन गराएर चाहिँ यसलाई सिधा बगाउने चेष्टा गरिरहेछ। यो चाहिँ त्यो खालको हो, यो कहिले उत्तर कहिले दक्षिण बग्नेवाला बग्दैन नि खोलाहरू त, सर्लक्कै आफ्नो उसमा बग्छ डेस्टिनेसनमा फर्किन्न, त्यसैलाई सफा तरिकाले बगाउनु खोजेको छ, यता र उता गर्नेवाला छैन। यो जवाफै काफी छ, यतिमै प्रधानमन्त्रीको चाहिँ मतलब चाहिँ जवाफ काफी छ। अब यो जवाफ यो डेस्टिनेसन तय जुन गरेको छ नि त्यहाँभित्र पर्ने कति छन् भन्ने कुरा पब्लिकले वाच गरिरहेछ, देखिरहेछ क्या, ठ्याक्कै ठम्याएको छ सामाजिक सञ्जालले र चाहिँ पब्लिकले। अब त्यो चिज चाहिँ अहिलेका होनहार यस्ता युवाहरूको जमात भएको पार्टीको चाहिँ प्रधानमन्त्रीले आफै युवा, उनले नठम्याउने कुरा हुन्छ, उनका चाहिँ छैनन् र सबै चिज। अब हिजोका दिन गए, अब जति गए जति गरे गरियो, अब उपरान्त त्यस्तै किसिमको चाहिँ लुटपाट अथवा जनतालाई चाहिँ शोषण, जनताबाट मतलब चाहिँ आर्थिक उपार्जन गर्ने, जनतालाई दुःख दिने, जनतालाई बाहिर जाने पलायन गराउनलाई उत्प्रेरित गर्ने र चाहिँ के छ भन्दाखेरि अब यहाँका चाहिँ सङ्घ संस्थादेखिबाट उद्योग धन्दाहरू सबै विलय गराउने, बर्बाद गर्ने, नयाँ सिर्जना नगर्ने जुन कन्सेप्ट ल्याएर अब सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर मान्छे बेचेर भुटानी बनाएर अब भिजिट भिसामा सारा चिज गरेर चाहिँ जसरी पनि आर्जन गर्ने, विदेश पैसा थुपार्नेदेखि बङ्करमा पैसा थुपार्ने कामहरू जुन देखिए नि हिजो ती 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 देखिया छन् क्या। त्यो चिज छर्लङ्ग सार्वजनिक उसले तत्कालै देखाइदिइसकेको छ सबै चिज, जनमानसमा त्यही बसेको छ छाप, यस्तो गरेर चाहिँ यिनले भन्ने। अब त्यसलाई चाहिँ अझै ललकार र मुक्ति हुन्छ कि भन्नेतिर नसोचे हुन्छ। कतिले भोज खान्छन्, कतिले खुसियाली मनाउँछन्। यहाँ त चाहिँ नि यस्ता विकृति गर्नेहरूलाई ठिङ्गाएर त्यो तिनीहरूले लुटेको पैसा राजस्वमा ल्यायो भन्ने चाहिँ उदाहरण देख्दा बित्तिकै जनताले खुसियाली मनाउँछ। लो यस्तो स्थिति छ, अझ अकर्मण्य कुरा गर्दैछन् होइन, यो चिज चाहिँ गलत। सघाउ गर भनिरहेको छु मैले, आफूलाई अलि हल्का तरिकाले उम्किने मन छ भने सघाउ गरेर, लुकेको केही पनि छैन। अब सार्वजनिक सबै भइसकेको छ, त्यसले गर्दाखेरि भुक्तिनुभन्दा अर्को काम छैन। अब भुक्तिने कसरी त भन्दाखेरि अकर्मण्य गरेर होइन, न्यूनतम सघाउ गरेर पोजिटिभ थिङ्किङ गराएर न्यूनतम तरिकाले भुक्तिने तर्फ चेत गर्न म चाहिँ पूर्ववत विगतकाहरूलाई म पाइँदैन त्यसै फुर्ती लगाएर लुक्या छ र यहाँ सबै चिज कसको के छ भन्ने कुरो सब आइसकेको छ, बाहिर आउँदैछ, आइसकेको छ। त्यसैले यो चिज चाहिँ नि यहाँ त प्रतिस्पर्धा त्यही त थियो विगतमा त, यति दिएर चाहिँ के अरे त्यहाँ स्थानीय वडा अध्यक्षमा जाने, त्यहाँदेखि यति आर्जन गर्ने, यति बजेट छ, त्यो खालको सुनेको छु मैले। यति दिएर गाउँपालिका अध्यक्षमा जाने, त्यसपछि त्यहाँबाट चाहिँ नि यति बजेट चाहिँ यति आर्जन सुनेको छु मैले, होइन? त्यहाँसम्मको खुलेआम भ्रष्टाचार, खुलेआम नखाने गर्छ त भन्ने खालका चाहिँ मान्छे सोसाइटीमा, नखाएर गर्छ राजनीतिक कार्यकर्ताले, खाएर गर्छ भन्ने त्यस्तो खुलेआम चाहिँ नि क्या। त्यसो भएर यो देश चाहिँ नि दोहन कस्तो भयो भन्ने कुराको चाहिँ नि सीमा छ। यस्तो अवस्थामा पुगेको आज चाहिँ नि, आज अझै अब हुन त अब भनौँ न, अब यो होला, अब सुधार्नको लागि त टाइम लाग्छ। यो नयाँ सरकारले सुधार्ने चेष्टा गरेकै छ, देखिरहेछ, तर नतिजा अहिले पनि त्यो अब अन्तर्राष्ट्रिय चाहिँ त्यो एउटा संस्थाले को नतिजा अनुसार ग्रे लिस्टमा अहिले पनि परिरहेको कुरा आयो, होइन? अब किनभने अब यसको परिणाम आउनु त टाइम लाग्छ नि त, यत्रो बिग्रेको चिज सच्याएर परिणाम आउनु त टाइम लाग्छ। न अब एक किसिमले चाहिँ नि स्टेप त ठिकै देखिरहेछ, सुधारको लागि प्रयास गरे जस्तो सुध्रिसके अवस्था रहेनछ। अब सबै अब त्यो यसमा सबै चिजमा भ्रष्टाचारमा सबै चिजमा हिजोका आजका सबै लगाम लगाएर सबैलाई कन्ट्रोल गरेर एउटा लाइन ट्र्याकमा हिँडायो, चुहावट हुन दिएन भने नै काम हुन सक्ने हो विकासका, र जनताले राहत पाउने हो। त्यसपछि ग्रे लिस्टमा पनि हट्दै जाने हो, होइन? अब त्यो स्थिति छ। सुधारको लागि चाहिँ नि अत्यन्त यो सरकारको केही न केही कुराहरू आए अर्थमा नियत हो सबभन्दा ठुलो कुरा। किन आयो यस्तो कुरा? अहिले पनि के अरे अर्थमन्त्रीको त्यो कुरालाई इस्यु गरेर देखिन्छ, के हो त्यो चिज? यथार्थ आउनु पर्यो नि, चिरफार हुनु पर्यो नि। होइन यो चाहिँ आरोपका लागि आरोप मात्रै हो, यसरी यो होइन भन्ने चिज सिद्ध हुनु पर्यो, सरकारको ओपिनियन आउनु पर्यो। र चाहिँ के छ भन्दाखेरिमा पार्टीको पनि आउनु पर्यो। रवि लामिछानेजी पार्टीको सभापति ल्याउनु पर्यो नि, यो के हो यसरी आयो? जनताले चाहिँ नि क्वेसन उठाइसक्यो यो, किनभने अरू पार्टीकाले यो होइन रहेछ भनेर मन माझिदिनु पर्यो नि। शङ्का चाहिँ नि को सोचिरहने, राम्ररी नमाझिने जनताको मन भने त यिनी पनि त उस्तै रहेछन्, कुरा त्यस्तो आइरहेछ, के हो कुरा? अब यो सब चिजतिरपट्टि पनि सोच गरौँ। अब कराउने कराइरहन्छन्, अब देश सुधार्नको लागि अथक प्रयास गरेर अगाडि बढेको नतिजा थपमाथि थप दिनानुदिन त्यो देख्न पाउनु पर्यो। कुनै सङ्घ संस्थामा, कुनै चाहिँ स्थानीय निकायदेखिबाट प्रदेश होइन, सबै ठाउँमा, सबै ठाउँ जस्तो केहीमा भएको छ, अब सबै ठाउँमा भएको छैन, पस्न सक्नु पर्यो, त्यहाँ पस्न सक्नु पर्यो, त्यहाँ चाहिँ सुधार भएको छ कि छैन हेर्न सक्नु पर्यो। त्यो सब चिज सुधार गरेर सबै ठाउँमा एकदमै सुधार भयो भन्ने एहसास भयो भने अनि चुहावट रोक्यो भनेदेखि त त्यो बजेटले त काम गरि नै हाल्छ। यहाँ त चाहिँ चुहावटले नै हो सबभन्दा चाहिँ यो चाहिँ मतलब चाहिँ कामै हुन नसक्या त भन्ने त कुनै ऊ नै छैन, सन्देहै छैन। त्यसो भएर यो सरकारको दृष्टि त्यहाँ पुग्नु पर्यो के हरेक क्षेत्रमा चाहिँ कहाँ अब जस्तो यातायात चाहिँ मालपोत कार्यालयमा सुधार भएको भनेर त जनताले भनिरहेछ, देखिरहेछ। त्यस्तै गरेर अरूमा स्थानीय निकायहरूमा के छ नि? स्थानीय निकायहरूमा चाहिँ मोनोपोली भइरहेछ कि छैन? के छ त्यो चिजमा पस्नु पर्यो, कताबाट हो के हो, एक्सन हुनु पर्यो। यहाँ स्थानीय निकायहरूमा पुरानै प्रवृत्ति निरन्तर छ भन्ने कुरा सामाजिक सञ्जालले उठाएको देख्छु म, होइन? त्यो त्यहाँ पनि जान सक्नु पर्यो नि त, परिवर्तन आएको त एहसास हुन्छ नि, होइन? त्यसो भएर हरेक कुरामा फोर्समा पनि, पुलिस फोर्समा पनि अथवा होइन, अब चाहिँ त्यहाँ करेक्सन भएको छ कि छैन पहिलाभन्दा, त्यो चिजमा पनि प्रवेश गर्न पर्यो, सुधार्न कोसिस गर्न पर्यो। छ भने कतै छ भने, छैन भने सुध्रिन पर्यो। यो सब चिज कुरा हरेक क्षेत्रमा प्रवेश गर्नु पर्यो। निकायहरू जुन छन् चाहिँ नि पुरानाले म्यानेज गरेका भागबन्डामा चाहिँ गोजीबाट झिकेर त्यस्ता निकायहरूलाई चाहिँ प्यासिभ गर्न पर्यो। अब नयाँ तरिकाको चाहिँ तौर तरिका अपनाएर ती निकायहरूमा नयाँ तरिकाले तटस्थ ढङ्गले काम गर्ने, आफ्नो मेरो तेरो आफ्नो पराई नभन्ने, एउटै दृष्टिले हेर्ने त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई स्वतन्त्र रूपले कुन तरिकाले हुन्छ त्यो त एहसास भएकै छैन। 3 महिना भयो अहिलेसम्म ती संयन्त्र यथावत छन्, तिनले यथावत निर्णय दिइरहेछन्। सरकारले एउटा निर्णय गर्छ, अदालतले अर्को निर्णय गर्छ, त्यसलाई बदर गर्छ, त्यही भएको छ कि छैन? भने यो सब कुराहरूमा सरकारको दृष्टि जानु पर्यो। कति लाग्ने हो समय? 3 महिना त भयो। अब यो पहिला त जग बनाउनु पर्यो नि, जग बनाएर पो त काम गर्दै जाने। ठिक कामको रिजल्टलाई ढिलो भएको छैन, जग बनेन भन्नेमा हो। जति निर्णय गर्छ बदर हुन्छ भनेपछि असन्तुष्टि भयो नि जनतालाई। ठहर्ने निर्णय गर्नु पर्यो नि, गलत कसैको प्रतिष्ठामा ख्यालबाड गर्नु पनि भएन। अब ठहर्ने निर्णय गर्यो बदर किन गर्नु गर्यो अर्काले, अर्का म्यानेजमेन्ट भएर हो भने त्यसलाई चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब के गरेर चाहिँ ओभरअल त्यसलाई तटस्थ के अरे तरिकाले चाहिँ गर्ने संयन्त्र बनाउन सकिन्छ, त्यहाँ सोच्नु पर्यो, नतिजा दिनु पर्यो त्यसरी। अनि बल्ल सुधार हुन्छ। सुधार्छु भन्ने यथावत मैले पहिला नि भनेको छु। अब होइन, अब चाहिँ युद्ध गर्न जाने ब्याटलमा खिया लागेको छ भने अनि त्यसले युद्ध जित्छ? अब ब्याटल त खिया ले बनाएका ब्याटल छन् पुराना, तिनले चाहिँ आफूलाई साथ दिन्छन् यार। त्यसो भएर आफ्नै हार हुने स्थिति कारण त्यो कारण हो। त्यो संयन्त्र पहिले जग संयन्त्रहरू सुधार्नु पऱ्यो क्या, यो मजाक गरेर होइन यो। अनि त्यसपछि अगाडि गति लियो भने गरेको एक्सनले काम गर्छ। ठम्याएर गर्नु पर्यो, छानबिनले सारा कुराले पहिले इन्टरनल आफूले आफ्ना निकायले गर्न पर्यो, यथार्थ लिएर आउनु पर्यो र एक्सनमा जान पर्यो, ताकि भोलिसम्म ठहरोस्। अहिलेसम्म अहिले नै उत्पात मचाउन लाग्छन्। अहिले हिजो विष्णु पौडेलकै पौडेल पक्राउ भएको विषयमा अब केपीजी, प्रदीप गेवालीजीहरूको कडा से कडा विरोधको कुराहरू जुन आइराखेका छ नि, यो त चाहिँ उनीहरूप्रति पनि त्यो आशंका पब्लिकले गरेको छ, मिडियाहरूले उजागर गरिरहेछ। अनि अब भनिसक्यो एकजना कहिले त ए महेश बस्नेतले के भने भन्दाखेरि यो चाहिँ नि कुखुरा लग्यो भन्ने पिर होइन, स्याल पल्क्यो भन्ने पिर हो भन्नुको अर्थ स्वीकारे। अब एउटा चाहिँलाई चाहिँ त्यो गर्यो भने अरूलाई किन छोड्छ र? त्यो अरूलाई स्याल अब सबैतिर चाहिँ नि अप्ठ्यारो स्थिति आयो भने हो कि होइन? हो, त्यो किसिमले चाहिँ नि मतलब चाहिँ नि अभिव्यक्तिहरू दिइरहेको कुराहरू छन्। सुधार्ने दिन्नन्, प्रहार गर्ने, सबै मिलौँ, आन्दोलनमा जाम, बेला चाहिँ उ गरौँ भन्छन्। त्यो गरेर कहिले सुध्रिन्छ देश? बन्छ? त्यसले गर्दाखेरिमा त्यो ढङ्गले हेरेर अगाडि बढ्नु पर्यो, सुधारको प्रयास गर्न पर्यो, जनतालाई एहसास हुनु पर्यो। अब टाइम पछि अलिक धेरै भएको छ, 3 महिना। अब अहिले त अब त भन्नु पनि लाग्यो, 100 दिनसम्म त हामीले त्यति गरेका थिएनौँ, अब हामी तागत देखाउँछौँ, अब विरोधको स्वरूप कस्तो हुने रहेछ भन्ने कुरा भन्न लाग्छन् अब प्रतिपक्षीहरूले, होइन? अब यो अवस्था किन आयो त? त्यो भन्न सक्ने सामर्थ्य कसरी कुन चाहिँ भन्नु पर्यो, उठाउनु पर्यो कुरा, यो चिज गलत भयो अथवा यो यतातिर गइरहेछ, राम्रो गर्न लालाई गलत भयो भने हो कि त? राम्रो गर्न लालाई चाहिँ नि अब आफूतिर फर्किने भयो नि सबै कुराहरू त हिजो विकृति गरेकाहरूतिर, अनि त्यो अपाच्य भयो, त्यति हो कुरा। हुनाले अब त्यसलाई चाहिँ त्यसरी होइन। अब बेला परिस्थिति समय परिवर्तन भयो, युवाहरूको चाहिँ के चाहिँ वर्चस्व आयो, सबैमा चेतना भइसक्यो। अब त्यसले गर्दाखेरिमा यस्ता व्यथिति विसङ्गति अब अनदेखा गरेर बस्नु सक्दैन जनता। त्यसले गर्दाखेरि हिजो गरेका चाहिँ मोनोपोलीका कुराहरू पनि जनताले वाच गरिरहेछ। यो सरकारले कमिटमेन्ट गरिरहेछ, त्यो काम गरिछाड्छ। अहिले पनि कमिटमेन्ट गर्दैछ। प्रधानमन्त्री बालेन शाहको चितवनमा कमिटमेन्ट त्यही भयो, स्पिच सार्वजनिक स्पिच दिँदाखेरिमा गरेर छाड्छु, मेरो गन्तव्यमा नजाँदै ब्रेकै लाग्दैन, त्यो छ नि त। त्यसो भएर संयमित हुनु पर्यो क्या। अरूले टिप्पणी गर्दाखेरि गरेको काममा ठिक छ त, छानबिन गरेर के अरे उनको चाहिँ दोष छैन भने मुक्ति दिनु पर्यो, होइन? होइन भनेदेखिबाट छ भनेपछि भुक्तिन पर्यो, त्यो उनलाई मात्रै होइन सबैलाई भन्ने तरिकाको चाहिँ नि एउटा चाहिँ के हुनु पर्यो भनेदेखि यो भोइस आउनु पर्यो, ताकि गर्ला काममा यसले व्यथिति गरेको छ यस कारणले भन्ने उजुरी पर्यो भनेर छानबिन गर्नु लागेको काममा विरोध स्टेटमेन्ट प्रकाशित गरी गरिकन विरोध गरेर त्यसले जाने जस्टिस हुन्छ? त्यसमा पनि त आफूले अलिकता त सोच्न पर्यो क्या। भन्नसम्म भन्ने सबै सक्ने, त्यहाँबाट जाने के अरे के छ भन्दाखेरि होइन हामीले सुधारको लागि उ गरे हो, त्यो चिज के हो? त्यो सुधारको लागि उ गरे हो त्यो चिज हाउस बन्द गराउने, सारा भन्ने, गाली गलौजदेखिबाट सबै चिज लेखेर पढ्या हुन्छ कि चाहिँ नि बोलेर हुन्छ कि उत्पात गरेर हुन्छ कि नाङ्गेर हुन्छ कि त्यो नाचेर हुन्छ कि कुर्सी फालेर हुन्छ कि त्यो सब चिज चाहिँ नि के का लागि? राम्रो कामको विरुद्धमा कुन चाहिँ काम सुधार्नको लागि त्यो गरे हो? होइन, उसले त राम्रो काम गर्न लागिरहेछ, भनिरहेछ, अहिले पनि भनिरहेछ। मेरो सीमाप्रति मेरो चाहिँ के अरे राष्ट्रको राष्ट्रियतामा खेलवाड गर्ने मेरो चाहिँ कहीँ त्यो छैन उद्देश्य। मैले हाम्रो चाहिँ चापिएको जमिनहरू फिर्ता हुनुपर्छ भन्ने भने हुँ। हाम्रा पनि छन् भने लौ त छन् भने आऊ बसौँ गरौँ, कुराहरू के छ भने हो। के आपत्ति भयो त्यो प्रधानमन्त्रीको? राजीनामा ले, राजीनामा ले, राजीनामा, अरू नाङ्गो अरू नाङ्गो अरू नाङ्गो, लङ्गोटी पनि फुत्किआएको हो कि होइन?
त्यसमा मतैक्यता गरेर सब नेपाली एक भएर एउटै भोइस पो जान पर्थ्यो त। सारा चाहिँ राम्रो गर्न लाला। अब युवाहरूको जमाना छ, अब उमेर छ, उनीहरूले अब सुधारको लागि प्रयत्न गर्दैछन्। अब यसलाई रोकथाम गर्न सकिन्न, सुधार्छन् निश्चित रूपले। अब यहाँ के छ भने दादागिरी कसैको चल्दैन, चल्दैन। फेरि किन चल्दैन त भन्दाखेरि एक को पछि को हो, तँभन्दा म के कम भन्ने छैन र संसारमा, होइन? अरू अन्याय अत्याचारलाई बल मद्दत सपोर्ट त गर्दैन नि शक्तिशाली राष्ट्रहरूले। त्यसै शक्तिशाली भए हुन्न, उसले यथार्थलाई अलिकति आत्मसात गरेर गएको हुन्छ र उसको चाहिँ एउटा चाहिँ नि क्रेडिट बनिरहेको हुन्छ, बढिरहेको हुन्छ, अगाडि गइरहेको हुन्छ। अब त्यसलाई चाहिँ भुलेर चाहिँ नि गलत किसिमको काम गर्न थाल्यो भनेदेखि त उसको त घट्छ। त्यसले गर्दाखेरिमा हो, यसै कारणले शक्ति क्षीण भएका राष्ट्रहरूलाई पनि शक्तिशाली राष्ट्र हो, यदि शक्ति क्षीण भएकाले आफ्नो क्यारेक्टरलाई सही ढङ्गले गरेका छन् र त्यसमाथि पनि अर्को कसैले हस्तक्षेप गर्छ भने त्यसका विरुद्धमा शक्तिशाली फेरि चाहिँ जस्टिस दिन्छ। त्यहाँ पुग्नु नपरोस्, आपसमै चाहिँ के छ भन्दाखेरि बसेर हामीले गरौँ भनेर त झन् प्रधानमन्त्रीले भनिरहेछन्। भनेपछि यो ज्यादै आपत्तिजनक कुराहरू मात्रै गर्नु उचित देख्दिनँ म। के सत्य हो, के यथार्थ हो, के गरियो के गरिएन, के चाहिँ नि बदमासी गरियो र आज यो अवस्था भयो, त्यो त भुक्तिनै पर्छ क्या त्यो त। अबको युवा नयाँले छोड्छ र? त्यसैले आफूलाई लगाम लगाम अलिकति अलि सजिलो तरिकाबाट उम्किने किसिमको अब चेष्टा गरौँ। राजनीतिमा अब अग्रसरता लिने यिनी पुरानाहरूको अगुवाहरूले त सपना नदेखे हुन्छ, अब सिद्ध्या हो कुरा, अब त भुक्तिन पो छ यहाँ त, किनभने मोनोपोली गरेर नि हिजो त चाहिँ नि के छ, हामीले जे गरे नि हुन्छ, हामी बाहिर लडालडी गरे जस्तो गर्ने, भित्र ढोका लाएर बस्ने, सेयरिङ गर्ने, त्यहाँबाट जाने, अब भयो, अब यस्तै जाने। हेर त यिनी तानाशाह, हिजोसम्म गलत भएको कुरो तिनजनाले ढोका लाएर बस्यो भने त आज त सही भइहाल्छ। हाउस बन्द गरेका थिए जुन भिजिट भिसामा प्रचण्डले सपोर्ट गरिरहेको थिए, तिनवटा लाएर ढोका लाएर बसेर त चाहिँ बाहिर आएर त अब त चलाउनु पो, अब यसलाई विरोध गर्ने होइन। ल के हो त्यो? सरेआम डकैती होइन त्यो चिज? हेरेको छैन जनताले, धोएर धोइन्छ त्यो चिज। के कारणबाट हिजोसम्म बेठिक थियो, के कारणबाट आज चाहिँ होइन यो त ठिक छ, त्यसै आएन कि यो परिवर्तन। अति भयो अन्याय अत्याचार, अति चाहिँ पराकाष्ठा भयो भनेपछि आउने रहेछ, पराकाष्ठै भएको छ, छचल्किया हो यो। अब यही हो, यसलाई आत्मसात गरेर सुधार्नको लागि अलि सजिलो तरिकाबाट भुक्तिने निप्टिने परोस्, नयाँले छोड्दैन, अब सुधार गरै छाड्छ भन्नेतर्फ चाहिँ अलिकता चाहिँ के भन्छन् रे, त्यसलाई चाहिँ मतलब चाहिँ आत्मसात गरेर अगाडि चल्दा बेस होला, देशहितमा होला, जनहितमा होला भन्ने कुराहरू थोरै चर्चा गर्दै मेरो आजको चाहिँ नि अब यो अब चाहिँ नि थोरै यो विचारलाई यहीँ स्थगन गर्छु। अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।